सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा क्लास 12 मा रहेको हामी क्लास 12 को ग्रामर सेसन 10 मार्क्समा आउने ग्रामर सेसनको बारेमा कुरा गर्नेछौँ। निकै कोही कोहीले कमेन्ट गर्नुभएको थियो ग्रामरको पनि भिडियो ल्याउनुहोस् भनेर, ग्रामरको भिडियो लिएर आइसकेको छु। हेर्न कति पनि नछुटाउनुहोस्, स्किप नगर्नुहोस्। स्किप गरेपछि तपाईलाई घाटा छ। इक्जाम आउँदैछ, इक्जाम आएसँगै नजिक नजिक ग्रामर सबैभन्दा महत्त्वपूर्ण पाठ हो। मैले 10 मार्क्सको ग्रामरमा जति सकिन्छ छोटो समयमा राम्रोसँग बुझाउने तरिकाले भिडियो बनाएको छु, तपाईहरुले ध्यान दिएर हेर्नुहोला। हाम्रो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई एउटा लाइक गर्न पनि नभुल्नुहोला, साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला, मिठो कमेन्ट पनि लेख्नुहोला। अब सुरु गरौँ आजको भिडियो। आजको भिडियो सुरु गर्दै गर्दा 10 मार्क्सको ग्रामर आउँछ, हामीलाई थाहा भएको कुरा हो। भोक्याबुलरीको हामीले छुट्टै भिडियो बनाइसकेका छौँ, त्यो माथि आई बटनमा छ, आई बटनमा गएर क्लिक गर्नुहोस्, त्यसपछि तपाईले देख्न सक्नुहुन्छ। अब कुरा गरौँ 10 मार्क्समा आउने ग्रामरको सबैभन्दा पहिला आउने एउटा एक्जेटिभ र एडभर्ब भन्ने कुरा आउँछ। हो, यो एक्जेटिभ र एडभर्ब भन्ने कुरा आउँछ। एक्जेटिभ भनेको चाहिँ के हो? A word that describes some quality and quantity of a noun or a pronoun is known as it's called adjective. विशेषण, नेपालीबाट यसलाई विशेषण भनिन्छ। अर्थात् कुनै पनि नाम वा सर्वनामको विशेषता बुझाउने शब्द नै विशेषण हो। भनेपछि यहाँ नाउन भनेपछि नाम, प्रोनाउन भनेपछि सर्वनाम हो। नाम र सर्वनामको क्वालिटी र क्वान्टिटी बुझाउने शब्दलाई नै हामीले के भनिन्छ? एक्जेटिभ भनिन्छ, जुन चाहिँ विशेषण हो। फर इक्जाम्पल टेस्टी, कस्तो छ? टेस्टी छ यो त, कति मिठो छ यार भन्न भन्ने के। सम, मेनी, कति, थोर थोरै छन्, सम, समबडी, कति छ, धेरै छन् यार भन्ने। अनि कस्तो छ, राम्रो छ या गुड, ब्याड खत्तम छ, बिग ठुलो छ, अनि ब्युटिफुल, क्विक छिटो भन्ने यस्तो किसिमको के कुनै पनि चिजको विशेषता बुझाउँछ भने चाहिँ हामीले एक्जेटिभ। मैले चाहिँ नेपालीबाट पनि बुझ्नुला भनेर मैले नेपालीबाट पनि अर्थ लाउँदै भनिरहेको छु। यस्तोलाई चाहिँ हामीले एक्जेटिभ भन्छौँ। अब एडभर्बको कुरा गर्दाखेरि जुन एक्जेटिभमा चाहिँ हामीले धेरैजसो एक्जेटिभहरू हुन्छन् नि हो, त्यसमा चाहिँ एलवाई थपिएपछि एडभर्ब बन्छन् कि तिनीहरू। जस्तै quick plus ly quickly, slow plus ly slowly, easy plus ly easily, nice plus ly nicely, deep plus ly deeply, अनि हार्डली, युजली, समटाइम, लेटर र वेल भन्ने चाहिँ कुनैमा चाहिँ सबैमा एलवाई लाउनै पर्छ भन्ने हुँदैन, कुनै चाहिँ आफै पनि फरक शब्दहरू हुन्छन् एडभर्बमा हो, त्यो चाहिँ आफूले बुझ्नु पर्यो। तपाईहरुले यति गरेपछि इक्जाममा धेरैजसो तपाईहरुलाई त्यहाँ छान्ने दिन्न कि एडभर्बमा आफै लेख भन्छ हो, त्यो चाहिँ आफूले सम्झिनु पर्यो चाहिँ एडभर्ब चाहिँ कस्ता कस्ता वर्ड हुन्छन् भन्ने कुरा। अब 2021 सालको सेट एमा आएको एउटा क्वेसन रहेछ, जसमा the assignment look easy भनेको छ, identify adjective in this sentence, adjective कुन हो भनेको छ। अभियसली इजी भने सजिलो भयो भने, सजिलो भने चाहिँ विशेषता बुझायो के दिएको एसाइनमेन्ट अर्थात् कि होमवर्क चाहिँ हामीहरूको सजिलो देखियो है, सजिलै देखियो है होमवर्क त भन्नु भनेको छ, सजिलोले चाहिँ त्यसमा विशेषता बुझायो। त्यसैले हामीहरूको एक्जेटिभ अर्थात् विशेषता के भयो, इजी हुने भयो। अब 2081 सालको सेट सीमा आएको क्वेसन छ अर्को, student did well on mid term exam. स्टुडेन्टले राम्रो गरे, वेल भनेपछि राम्रो के, राम्रो गरे भनेपछि त्यसमा एडभर्ब, वेल भनेपछि हामीले भर्खर पढेको होइन, एडभर्बमा quickly, slowly, easily, nicely, deeply, hardly, usually, sometime, later अनि वेल पनि थियो नि हो, त्यसैले त्यो वेल चाहिँ हामीहरूको के रहेछ, हामीहरूको एन्सर रहेछ। त्यो चाहिँ हामीहरूको के रहेछ, एडभर्ब रहेछ भन्ने कुरा हामीहरूले थाहा पायौँ। यो चाहिँ वेल चाहिँ एडभर्ब भन्ने कुरा रहेछ भन्ने हामीले के गर्यौँ, थाहा पायौँ। यसरी नै हामीले जुन कुरा पनि लेख्न सक्छौँ। अब कुरा गरौँ हामीले सब्जेक्ट भर्ब एग्रिमेन्टको। सब्जेक्ट भर्ब एग्रिमेन्टमा सबैभन्दा कुरा गरौँ, धेरै जसो आउने क्वेसन भनेको नाइदर र नरको बारेमा हो, त्यसैको बारेमा कुरा गरौँ। 2081 सालको सेट एमा आएको क्वेसन छ, neither my mother nor my sister, is लाउने कि आर लाउने कि ह्याज बिन लाउने कि have been लाउने कि coming to visit me this summer भनेको छ। Choose the correct form to complete the sentence. यो करेक्ट फर्म कुन चाहिँ हुन्छ भने हामीले नाइदर र नर आयो भनेपछि अगाडिको होइन पछाडिको के छ सब्जेक्ट त्यसलाई ध्यान दिनु पर्यो। अगाडिको हेर्ने होइन, नाइदर र नर आयो भने पछाडिको हेर्ने, के हेर्ने, पछाडिको हेर्ने हो। यो पछाडिको चाहिँ सिस्टर्स छ, सिस्टर्स भनेपछि धेरै, एउटा होइन धेरै सिस्टर आउँदैछन्, त्यसैले आर लेख्नु पर्यो। तपाईँलाई थाहा भएकै कुरा हो, is coming त हुनै भएन नि त सिस्टर धेरै भने चाहिँ, किनकि बुझ्नु पर्यो नाइदर र नर आउँछ भने नरको पछाडिको चिज हेरौँ, अगाडिको नहेरौँ भन्ने कुरा आफूले बुझ्नु पर्यो। यो पनि भयो। अब हेरौँ preposition. The word preposition means placing before. कुनै पनि चिजको अगाडि राख्ने के, त्यसलाई चाहिँ प्रिपोजिसन भनिन्छ। For example in, on, at, up, with, by, for, about, before, over, under, until, यस्तै किसिमका शब्दहरू सबै के हुन्? प्रिपोजिसन हुन्।
अब 2081 सालको सेट एमा आएको एउटा क्वेसन छ। 2021 सालको सेट एमा एउटा क्वेसन के आएको छ भन्दाखेरि नि हामीहरूले हेर्नु पर्दा सेट एमा आएको question, the findings will lead dot dot by for to in future research on the topic choose. The finding will lead to, यो त सबै थाहा पाइन्छ नि, सिधै हेर्ने होला। अब कुनै चाहिँ यो प्रिपोजिसनमा कस्तो हुन्छ भने तपाईँहरूले यो वाक्य के यो हुन्छ नि सेन्टेन्सलाई पढ्दा पढ्दै पनि होइन यो त मिल्छ कि जस्तो लाग्छ, जुन थाहा छ the finding will lead, finding मात्र फाइन्डिङ्स होइन, finding will lead by future मिल्दैन नि त, त्यहाँ मिल्ने भनेको टु हो कि, त्यसैले त्यति चाहिँ ध्यान दिनु पर्यो है। यसरी नै प्रिपोजिसन पनि लेख्न सकिन्छ। यो चाहिँ के भयो, प्रिपोजिसन भयो। अब कुरा गरौँ हामीले मोडल एक्जुलरी भर्ब्सहरूको बारेमा। अब मोडल एक्जुलरिजहरूमा चाहिँ कसरी युज गरिन्छ यिनीहरूको तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, मैले यहाँ लेखेको छु। युजेज अफ मोडल भर्ब्सहरू can कति बेला युज गर्ने, it is use to show ability, possibility or permission in the present and future टेन्समा। Could चाहिँ के गरिन्छ, यही चिजलाई हो तर पास्ट टेन्समा हो, क्यानको could हुन्छ। मे भनेपछि it is use to express some possibility, wish, चाहनाहरू, पर्मिसनहरू पास्ट र फ्युचर टेन्सको लागि। अनि माइट भनेपछि सो लो लेस पोसिबिलिटी, न्यूनतम पोसिबिलिटी, न्यूनतम भन्ने छ भन्ने कुरा चाहिँ हामीहरूले माइटले जनाउँछ। स्याल भनेपछि it is use to show possibility, permission and determination. अनि सुड भनेपछि it is use to give someone advice, advice दिनको लागि सुझावहरू दिने। अनि will भनेपछि it is use to show the plan, possibilities and willing, आफूलाई सोचेको के विल गरेको, आफूले विश्वास गरेको कुराहरू। अनि वुड भनेपछि it is use to talk about the past event, पुराना गइसकेका बितिसकेका कुराहरू र इमेजिनरी सिचुएसन, हो यस्तो हुन्छ कि भन्न कि इमेजिन गर्ने कि इमेजिन गर्ने हो, त्यस्तोमा चाहिँ वुड प्रयोग गरिन्छ। अनि युज टुको मस्टको तपाईँले यसै गरी हेर्न सक्नुहुन्छ। अब 2021 सालको सेट एमा आएको क्वेसन छ, you have just had a huge breakfast, तिमीले भर्खर नै ब्रेकफास्ट गर्यौ। You may not, won't, can't, need not. अब निड not त हुँदै भएन, वोन्ट पनि हुने भएन, मे not पनि मिल्दैन। यसमा मिल्ने भनेको के चाहिँ कान्ट हो। You have just, you तिमीले भर्खरै ब्रेकफास्ट गर्यौ भने चाहिँ तिमीले you can't be hungry, तिमी भोकाएको हुनै सक्दैनौ भनेको छ। यो चाहिँ कान्ट भन्न मिल्छ, आफूले पढ्ने बेला पनि थाहा हुन्छ एक्जुलरी भर्ब कसरी प्रयोग गर्ने भन्ने कुरा। अब कुरा गरौँ टेन्सको बारेमा। सबैभन्दा पहिले टेन्सको बारेमा जान्नको लागि सबैभन्दा पहिले यो टेबल जान्नु पर्यो तपाईँहरूले। यो टेबल जान्नेपछि तपाईँहरूलाई टेन्स केही पनि होइन। तपाईँहरूले present tense, past tense, future tense सबैको भन्नु पर्यो। यो फर्मुला भन्छन् कि के भन्छन्, अब तपाईँहरूले के भन्नुहुन्छ, अब हामीहरूले जुन कुनै नै बुझ्ने बेला पनि यो स्ट्रक्चर गराउने एउटा माध्यम हो। Subject plus V1 plus object, V1 or V5 पनि हो, यहाँ V1 मात्र लेखेको रहेछ। Subject plus V1 or V5 equal plus object चाहिँ हाम्रो सिम्पल प्रेजेन्टको प्रेजेन्ट कन्टिन्युस के हुन्छ, प्रेजेन्ट पर्फेक्ट के हुन्छ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस के हुन्छ, सिम्पल पास्ट के हुन्छ, पास्ट कन्टिन्युस टेन्स कति हुन्छ, यस्तै गरेर 12वटा टेन्स चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूले फर्मेट थाहा पाउनु पऱ्यो, तिनीहरूको सेन्टेन्स कस्तो हुन्छ भनेर थाहा पाउनु पऱ्यो। अनि तपाईँहरूलाई त इक्जाममा सलल यसलाई गर्न सक्नुहुन्छ। टेन्सको लागि चाहिँ तपाईँहरूले यो टेबल चाहिँ प्रिपेरेसन गर्नु पऱ्यो। अब कुरा गरौँ हामीले कन्जक्सन कनेक्टिभ्स। हामीलाई थाहा छ नेपालीमा चाहिँ संयोजक भन्ने गर्दछौँ कि हामीले संयोजक कुनै पनि दुईवटा डाँडा छन् त्यसलाई जोड्नको लागि पुल चाहिन्छ, त्यसरी कुनै पनि दुईवटा सेन्टेन्स छन् भने त्यसलाई जोड्नको लागि के चाहिन्छ, कन्जक्सन चाहिन्छ। A word which is used to join some other word, phrases or sentence is called connectives. Connect गर्ने कि जोड्ने, कनेक्टिभ भनेपछि जोड्ने कुरो भयो। For example although, though, even though, in spite of, despite of. धेरै जसो क्वेसनमा मैले यो किन लेखेको भनेपछि यही कुरा सोध्छ कि धेरै जसो क्लास 12मा अरू because सिकज यिनीहरू सोध्नुभन्दा पनि सबैभन्दा अल्दोको बारेमा, इन्स्पाइट अफ, डिस्पाइट अफ बारेमा कुरा सोध्छ। अब 2081 सालको सेट एमा आएको क्वेसन हेरौँ। She left the cloth out, it was raining भनेको छ। तिनले कपडा चाहिँ खोलिन गयो तब पनि it was raining, तब पनि पानी परिरहेको थियो, पानी परेको थियो, त्यसैले तिनीहरूले कपडा खोलिन् भनेर भनेको छ। अनि यहाँ चाहिँ यसलाई कसरी चाहिँ हामीहरूले यो कम्बाइन गर्न सक्छौँ? यदि तपाईँहरूले अल्दो राख्नुहुन्छ भनेपछि दुईवटा नियम सिकाउँछु म। यदि अल्दो अगाडि राख्नुहुन्छ भने पछाडिको यो कमा छ, यो फुल स्टप छ त त्यहाँ कमा राखिदिनुहोस्। यदि होइन भनेपछि सी लेफ्ट the cloth आउटको पछाडि चाहिँ अल्दो लेख्नुहोस् अनि it was raining लेख्नु पर्यो। यस्तै गरी अब रिलेटिभ क्लजबारे, रिलेटिभ क्लजमा चाहिँ हामीहरूको के हुन्छ भन्दाखेरि a clause is a part of sentence that include both subject and a verb. There are some relative pronouns like who, whom, whose, which, that, etc. अब यिनीहरूको प्रयोग कता हुन्छ, के हुन्छ भन्ने कुरा तल लेखेको छ, हेरौँ।
हु यो चाहिँ कहाँ प्रयोग गरेको हुन्छ भने it is use to refer a person who come as a subject। जुन चाहिँ सब्जेक्टमा बनेर आउँछ जुन व्यक्ति, त्यो चाहिँ हामीहरूले त्यसमा हु प्रयोग गरिन्छ। अनि यहाँ चाहिँ हुम पनि कसलाई प्रयोग गरिन्छ? हुम भनेपछि जुन चाहिँ अब्जेक्टको फर्ममा a person, it is use to refer to a person which comes as a अब्जेक्टको रूपमा आउने। अनि हुज भनेपछि पोजेसिभ फर्ममा आउने। अनि यसै गरी relative pronoun comes refers to a object or idea, कुनै पनि आइडिया थटहरू आउनेको। अनि द्याट भनेपछि that is use to refer an object, idea or concept प्रयोग गरिन्छ। 2081 सालमा सेट एमा आएको एउटा क्वेसन छ, there is a someone at the door, he want to speak to Gorji। अब यसमा के भन्ने खोजेको छ भनेपछि हिमा चाहिँ हामीले के गर्न सक्छौँ? ही चाहिँ हामीहरूको हिको ठाउँमा के लेख्न सकिन्छ? तपाईँहरूले आफै भन्नुहुन्छ who, whose, whom, which, where, that हामीले चाहिँ लेख्न सकिन्छ। यहाँ हु लेख्न सकिन्छ, किन भनेपछि यो पर्सन चाहिँ सब्जेक्टमा आएको छ नि त ही, त्यसैले हामीहरूले यहाँ हु लेख्यौँ। There is a someone at the door who want to speak to the Gorje। ल भयो, यति भएपछि हामीहरूले लेख्न सक्छौँ। अब कुरा गरौँ हामीले यसपछि भोइस, प्यासिभ भोइस र एक्टिभ भोइस। यिनीहरूको यो गर्नको लागि सबैभन्दा पहिला हामीहरूले चाहिँ यसको स्ट्रक्चर थाहा पाउनुपर्छ। एक्टिभमा चाहिँ के हुन्छ? Subject plus V1 or V5 plus object हुन्छ भनेपछि प्यासिभमा subject plus is am are plus V3 plus by plus object, यहाँ लेखेको छैन, बाई प्लस अब्जेक्ट पनि लेख्नुपर्ने हो, बाई प्लस अब्जेक्ट लेखेको छैन। यो चाहिँ तपाईँहरूले प्यासिभ भोइस र एक्टिभ भोइस चाहिँ मजाले यिनी स्ट्रक्चर जान्नुभयो भने चाहिँ मजाले जान्न सक्नुहुन्छ। अब कुरा गरौँ, यहाँ भनेको छ after a complete examination the patient are sent, were sent, was sent, to be sent to the home. Choose the appropriate passive form of the भनेको छ and write it. Complete after a completing examination the patient was sent to home. अब इक्जाम सिद्धिएपछि पेसेन्ट वाज सेन्ट होम, तिनीहरूलाई घर पठाइयो। अनि अर्कोमा क्वेसन के आएको छ भने they sent an article yesterday, तिनले चाहिँ आर्टिकल हिजो सेन्ड गरिन् भनेपछि यसलाई चाहिँ प्यासिभमा लग्ने भनेको छ। An article was sent by them yesterday. An article भनेपछि अब्जेक्ट हुने भयो, यो अब्जेक्टलाई अगाडि लेख्यौँ अनि यो चाहिँ हामीहरूको वाज थप्यौँ, अनि त्यसपछि सेन्ट भने भित्री, सेन्टको भित्री सेन्टै हुन्छ, अनि बाई अनि सब्जेक्ट भनेपछि देखो देम हुने भयो, यस्टरडेको यस्टरडे हुने भयो। यदि हाम्रो रिपोर्टेड स्पिच भएको थियो यस्टरडेको ठाउँमा हामीहरूको प्रिभियस डे भन्ने लेख्नु पर्थ्यो। अब कुरा गरौँ हामीले रिपोर्टेड स्पिचको बारेमा। रिपोर्टेड स्पिचमा हामीहरूले डाइरेक्टलाई इन्डाइरेक्ट बनाउनु पर्यो या इन्डाइरेक्टलाई डाइरेक्ट बनाउनु पर्यो। प्रेजेन्टलाई पास्टमा चेन्ज गर्नुपर्छ, इन्डाइरेक्ट गराउँदाखेरि पास्ट कन्टिन्यू, प्रेजेन्ट कन्टिन्युसलाई पास्ट कन्टिन्युस, प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसलाई past perfect continuous, past simple पास्टलाई past पर्फेक्टमा, अनि पास्ट कन्टिन्युसलाई चाहिँ पास्ट पर्फेक्टमा, अनि फ्युचर सिम्पललाई चाहिँ हामीहरूको वुड प्लस बेयर प्लस इन्फाइनिटीमा गराउनुपर्छ। अनि सर्टेन वर्डहरू हुन्छ, नाउ भनेपछि then लेख्नुपर्छ, टुडे भनेपछि that day लेख्नु पऱ्यो, टु नाइट लेखेपछि that night लेख्नु पऱ्यो, here भनेपछि दियर लेख्नु पऱ्यो, कम भएपछि गो लेख्नु पऱ्यो, अनि लास्ट विक भनेपछि the week before लेख्नु पऱ्यो, next day the week after भन्ने लेख्नु पर्नु पऱ्यो, यस्टरडे the day before लेख्नु पऱ्यो, अनि टुमारो the next day लेख्नु पऱ्यो। अब डाइरेक्ट र इन्डाइरेक्ट तपाईँहरूले टेबलमा देख्न सक्नुहुन्छ। यस्तै किसिमले तपाईँहरूले गर्नुपर्छ। यहाँ he said I live in the city center भनेर लेखेको छ। अब he said he live in the city center भनेर लेखेको छ। अब यहाँ चाहिँ चेन्ज गरेको छ, आईलाई चाहिँ एसओएनवाला फर्मुला लगाउनुपर्छ। तपाईँहरूले स्ट्रक्चर हेर्नुहोस्, अलिअलि बुझ्नुहोस्, मजाले बुझिन्छ। यसको लागि डिटेल भिडियो चाहिन्छ भनेपछि च्यानललाई भिजिट गर्नुहोला। अब अर्को कुरा हेरौँ, ट्याग क्वेसन। यो अन्तिम कुरा हो, यो ग्रामरमा 10 मार्क्समा आउने। मैले छोटकरीमा सरल भाषामा सबै कुरा बुझाउन कोसिस गरिरहेको छु, कति बुझ्नुहुन्न कति बुझ्नुहुन्छ आफै बुझ्नुहोला कस्तो लाग्छ। Question tag is a short question added at the end of the statement to seek confirmation of the given. यस्तो काम गरे होइन र यस्तै सोध्ने क्या, I am a nurse aren't मात्र लेखाएको छ फेरि। अब भयो, यहाँ मिस्टेक भएछ ल। अब कमेन्ट गर्नु चाहिँ यहाँ के मिस्टेक भएको छ, यो क्वेसन चाहिँ हेर्नको चाहिँ एन्सर चाहिँ तपाईँहरूले दिने हो। अहिलेसम्म भिडियो कसले हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ आरन्ट के हुन्छ, अभियसली थाहा भएको कुरा हो, मैले लेखिदिन्छु आरन्ट I हुन्छ यहाँ। अनि हामीले थाहा पाउनु पर्ने भनेको पोइन्ट टु बी नोटेड लेखेको छ। हो, यो पोइन्ट टु बी नोटेडलाई पोइन्ट गर्नै पर्यो। यो पोइन्ट टु बी नोटेड नगरेपछि तपाईँको नम्बर आएन, किन भनेपछि ट्याग क्वेसनमा तपाईँहरूले कमा राख्नै पर्छ, क्वेसन मार्क राख्नै पर्छ। यदि क्वेसन ट्यागमै क्वेसन मार्क छैन भनेपछि त्यो चाहिँ नम्बर आउँदैन। यदि तपाईँहरूले लेख्दाखेरि हो यस्तो लेख्नु पऱ्यो भने चाहिँ तपाईँको नम्बर आउँदैन, यहाँ चाहिँ क्वेसन मार्क हुनै पर्छ। ल यसरी गर्नुहोला। यहाँ यामको ठाउँमा कहिले पनि यामन्ट आई हुन्न, सधैँ आरन्ट हुन्छ, यो कुरा बुझ्नुहोस्।
अब स्याल आयो भने चाहिँ सान्ट हुन्छ यहाँ, त्यो बुझ्नुहोस्। अब लेट्स आयो भनेपछि पछाडि एस जोडिएको छ भनेपछि स्याल हुन्छ। Let us आएको छ भने विली हुन्छ होइन, लेट मात्रै आएको छ भने पनि विली हुन्छ, यो कुरा थाहा पाउनु पर्यो। अनि अर्को Sujata had called her mother भन्ने यहाँ ह्याडै कसरी भयो, यो अरू पनि हुनसक्छ भन्ने थाहा पाउनको लागि चाहिँ यहाँ के छ, यहाँ कल्ड छ। जहिले पनि कुनै पनि सब्जेक्ट एक्जुलरी भर्बको पछाडि चाहिँ यो एक्जुलरी भर्ब भयो नि त, ह्याड हो, यो ह्याडको पछाडि चाहिँ हामीहरूको चाहिँ भित्री आउँछ भने त्यो अगाडिको चाहिँ ह्याड हुन्छ भन्ने थाहा पाउनुपर्छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। आजलाई यति नै है त।